एउटा रित्तो भाँडो फुस्रो माटोले बनेको, कूटनीतिक चाटे चाटे दया गर्नुहोस्। हे प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र, कृपा गरी पापीमाथि दया गर्नुहोस्।
हिब्रू 11:1लाई म पढ्नेछु। हुन्छ, यहाँ हिब्रू 11:1मा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेर लेखिएको छ। अनि तपाईँहरूको बिचमा म विश्वासको विषयमा अब सबैलाई थाहा छ होइन, सबैले सुनिरहेको जानिरहेको, तर पनि थोरै तपाईँहरूको बिचमा यो वचन, यो पदले भनेअनुसारको वचनहरू म तपाईँहरूको बिचमा बाँड्नेछु। यहाँ लेखिएको बेलामा पानी पनि चाहियो, त्यो बोट उम्रेपछि त्यसको झार पातहरू उखेल्नु पर्यो, त्यसलाई मल लगाउनु पर्यो होइन, अनि किराले खान्छ दबाई हाल्नु पर्यो, अनि त त्यत्तिकै त बाली पाकेपछि त्यत्तिकै छोडिदिएर पनि भएन होइन, त्यसलाई भाँचेर राम्रोसँग त्यसको अन्नलाई होइन कटनी गरेर सरसफाइ गरेर अनि मात्रै हाम्रो घरमा भकारीभित्र आइपुग्छ क्या। त्यस्तै विश्वासको कुराहरू पनि त्यही नै छ। अनि त्यही भएको कारणले गर्दा मैले जति पनि यो चारवटा वचनको पदहरू तपाईँहरूको बिचमा पढेको छु, अनि तपाईँहरूले।